नडराइकन बस रवि, केही गर्नुहुन्न, नडराइकन बस, नडराइकन बस, केही नहाल्ने त्यो। नडराइकन बस। भगवान् हुनु उहाँहरू त केही पनि गर्नुहुन्न, सेवा गर्नुहुन्छ, उहाँहरू त रक्षा गर्नुहुन्छ, डराउने होइन। नडराइ रमिला।
छिटो भन, छिटो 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 भन,
कन्या हो के
नचलाई नचलाई, गुरुलाई पनि
छिटो भन, भन, छिटो भन। कति सालमा मरेथिस्?
के गरेको कहाँ?
कति सालमा मरेथिस् भन। ल आज
कहाँ मरे आएको, कहाँबाट आएको, को
भन छिटो, कति सालमा मरेथिस्?
त्यतिकै बसेर बसेर ढाँटेर बसेर हुन्छ, जाल खेलेर बसेर हुन्छ?
कति सालमा मरेथिस् भन।
जाल हाल्नु भएन क्या,
त गाई होस्
दुधको दुध पानीको पानी बोल्नु पर्यो। कतिखेर जाल हाल्ने, कति पाप बोक्ने हो?
होस्, कति सालमा मरेथिस् भन
त्यो कन्याले लिएर के गर्ने त?
छिटो। आज सत्य बताउनु पर्यो मेरो थानामा नआएर त को होस्? त को होस् ल भन्।
के गर्नुपर्ने
त्यो बाजेको अरे क्या, पेट खायो भएको अरे,
ए बाजे, यसको बाजे पेट खायो भनेर बित्नु भएको अरे नि, त्यही भएर
खस्नु भयो अरे।
हामीलाई थाहा हुन्न। त्यसको लागि ल जय परमेश्वर, कसरी समाधान गर्ने त्यो उपाय हजुरले सर्लङ्ग बताइदिनु पर्यो।
थाहा हुन्न अब के गर्ने र हो, के भएर त्यस्तो भएको हो नि।
त्यसको लागि सक्ने
मरेथिस् छिटो भन्,
ल मुखमा गुवा हालेर बस्ने होइन, अब बोल्ने हो।
छिटो भन्, छिटो भन्, छिटो।
कति वर्ष भयो त्यो गुवा हालेर बसेको मुखमा,
कति सालमा मरेथिस्?
बोल्नु पर्यो सही।
ठग्नु पाइएन।
छिटो छिटो भन्, छिटो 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 भन्, भन् छिटो।
डर देउतालाई बाबालाई ठग्नु पाइएन। दुधको दुध पानीको पानी बोल्नुपर्छ।
कति सालमा मरेथिस्?
के खान आएको हो, के गर्ने हो?
तेरो शरीरमा किन आयो भन्। हेर चेली हे हा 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 हो हो हे बाला चेली हे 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 हा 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 हे हे हा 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 हो हो हा तोह को हो कहाँ बाट आइसै भन् त बाबु तैँलाई कुन चाहिँ देवी देउता कुन चाहिँ सर्प होक बनी आउँछस् भने सत्य सही सत्य बता, होइन भने तँलाई छोड्ने छुइन।
ल जय परमेश्वर, सबै चस्काइदिनु पर्यो,
अब तह बाबु तेरो घर तैँले पनि सत्य बता, तह कुन चाहिँ देवी होसै भन् त। अब तँलाई दुधको दुधै पानीको पानी भन्न बाबु तह को होस् भन्। को होस्?
बोल्नु पर्यो नि, सही सही बोल्नु पर्यो।
छिटो बोल्नु पर्यो भनेको।
के
छिटो
दुधको दुध पानीको पानी बोला।
खोजेको कसरी के भन्न पर्यो।
छिटो बोल्दै जा त। अब तेरो पनि बोल्दै जा है। को होस् तह कामेरै मात्र दुःख पाउलास् भन् त। तेरो देवी को भन् त बाबु सत्य बता बाबु। हा हा हेर्दै महा को होस् कहाँ बस्ने कहाँ खाने भन् त बाबु। मरेको होस् कि पितृ होस् कि भन् त बाबु। तँलाई कसले बिगार पारो भन् त बाबु। तह कुन चाहिँ देवी कन्या वनको राजा बन्नै।
रानी भन्दै जा है सत्य बाटो हो तोड्ने छुइन छिटो भन भन
बोल्नु पर्यो,
छिटो भन
दुधको दुध पानीको बोल्नु पर्यो गुरुसित, आफू मात्रै ठुलो भएर बसेर हुन्छ?
छिटो भन। कोस कोस
बोल्नु पर्यो, सही कुरा भन्नु पर्यो।
उता
के खोज्या हो,
भन, त पनि भन है। त कुन चाहिँ होस् त, कामेर मात्रै बकेर मात्रै हुँदैन। ल छिटो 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 है, छिटो भन ल, छिटो छिटो भन भन।
आएको छौ के हो, अब के गर्नु पर्ने हो?
आएको नि हो,
त्यो भान्टो लगाइदियो, के के समाधान
कसरी,
आएको नि हो।
हुन्छ, हामी गर्छौँ, हामीले मेसो पार्न छैनौँ।
मरे परेको पितृ आउँछ हौ बाबु, यसको जिउ शरीरबाट त बाबु यसको आफ्नै आफन्त मरेको देख्छु त हौ म त।
यो पितृलाई के गर्नुपर्ने, कसो
अनि त्यसलाई कसरी तर्काउने,
आएको नि हो,
गर्नुपर्ने हो गुरु?
कसरी मान्नुपर्ने हजुरले बताइदिनु पर्यो।
आएको नि हौ।
जय परमेश्वर।
दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो, हामी गरिहाल्छौँ।
त्यसले त मलाई भन्छस् बाबु, मैले त यसलाई त जन्मदेखिको कर्ममा मैले भोगेर लगेको थिएँ पो भन्छ त हो। दुख बिमार साह्रै साह्रै हुँदा पनि यसलाई जन्माएको थिएँ भन्छ।
त्यही भएर त्यसलाई कसरी समाधान गर्ने बताइदिनु पर्यो।
आएको नि हौ।
ल जय परमेश्वर, कसरी त्यसको लागि के गर्नुपर्ने,
आइया
उसको बाजे के गर्ने, पेट खायो अरे, अनि पेट खायो, अब के गर्ने त गुरुले त?
त्यसको लागि के गर्नुपर्ने,
अब के गर्नुपर्ने हो समाधान? यो को हो के हो, यसलाई पत्ता लगाइदिनु पर्यो गुरु। यो बोल्ने सक्ने बनाइदिनु पर्यो, बोल्ने
ल परमेश्वर जसरी पनि बोल्ने बनाइदिनु पर्यो। को हो, के हो, कसरी के गर्दा समाधान हुन्छ
यसलाई के भक्कल पुगेको छैन कि यसलाई के भएको गर्नुपर्ने हो,
हजुर, त्यसको लागि
कुखुराहरू पूजा गर्नुभएको थियो अरे,
थाहा छैन त्यो त।
कुखुराहरू मन्चाउनु भएको थियो अरे, कुखुरा पाखा
कुखुरा मन्साएको थियो हौ।
पहिला भुलियो होला।
पहिला त पहिला होइन, मन छ उसको बाजी छन गर्ने, उसको बाजी बिटिया त गरेको छैन
ल हामीले भुलियो, त्यसको लागि फेरि कसरी गर्नुपर्छ?
मन्दिरमा अरे।
पूजा गर्नुभएको थियो, भाकल साकल
मन्दिरमा।
भाकल गर्नुभएको थियो अरे।
भाकल पूजा गर्नुभएको थियो।
पञ्चाएर बिर्सियो, भयो पनि होला, भयो होला, भयो होला।
थाहा छैन। बिर्स्यो, बिर्स्यो हामीलाई गुरु, बिर्स्यो हामीलाई।
ल परमेश्वर, अब त्यो ठिकै छ, त्यसलाई कसरी सुधार्ने त्यसै बताइदिनु पर्यो।
हेरे बाला चेली, अब तेरो यो मैले यसलाई कुखुरा अन्डा केही परेवा मन्साइदिएको छु है, म मरेर गए पनि पितृ आत्मा छ है बाबु।
अनि मनसाइदिएको भए त्यो मनसा अब पूजा गर्नुपर्छ कि केही फुलफालले गरेर हुन्छ? अब त्यो
तैँले किन रक्तमेको पोखरीमा किन ओझ्या बिजो लगाइस् लु भन् त बाबु?
अब जे जे भाङ्टो लाग्यो त्यही गर्यो। अब अरूले
एउटा छोरी मान्छे पनि देख्छु त हौ, यसको लागि कुनै जिउमा उपचार गर्ने छोरी मान्छे छ भन्छ त, माता ओझ्या बिजुवा को छ भन्।
पहिला पहिला थियो एउटा एकजना
हो
अर्को एउटा भन्छस् भने तेरो घरदेखिको पूर्व पश्चिममा एउटा कुनै बाजे पनि देख्छु म, कुन बाजे छ भन्दै लैजा। एउटा तेरो घरको पूर्व पश्चिममा जाँदा जाँदै बाटोदेखिको पूर्वतिर या पश्चिममा एउटा यसलाई झाँक्री ओझ्या बिजुवाले पनि यसलाई गरेको देख्छु त हौ बाबु,
त्यो पुरानो पुरानो घरमा होला।
हजुर,
हजुर,
हो कि होइन भन्दै जा।
हो पहिला
हाम्रो जाति हो कि अर्को जाति हो?
हो भने हो भनिहाल्नु।
अरूको जाति देख्छु त हौ म त।
हजुर हजुर, त्यसलाई कसरी समाधान गर्नुपर्छ ल उपाय बताइदिनु पर्यो।
हो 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 हो, त्यसलाई कसो गर्नुपर्ने हो त्यो?
ल जय परमेश्वर।
यो त बाबु भन्छस् भने पहिला त त्यसलाई त धेरै नै दुःख कष्ट मराउने छटाउने कुनै लड्ने मुर्छा पर्ने पनि पो देख्छु त हौ बाबु।
मुर्छा नि पर्थ्यो, हो हो, पर्दाखेरि
यो बाला चेलीलाई एक कोरो बनाउने त अहिले त धेरै वर्ष पो भएको रहेछ त हौ बाबु। पुरानो घरमा एउटा नाग नगिनीको मन्दिर पो देख्छु त म त, छ कि छैन भन्।
छ छ छ छ छ छ।
त्यो मोठ मन्दिरलाई किन यसरी हेला खाल्ची गरेर गइस् त लु भन् त मलाई।
हो, त्यसमा हामीले सेवा गरिरहेको छैनौँ, अब सेवना गर्ने
ए भन्दै जा, 108 208 जप गरेर मात्रै यसलाई प्रगति हुन्छ, नत्र भने हुँदैन। ल मलाई भन्, अब 15 र 20 दिनभित्रसम्ममा यसको होस आउला कि त कम्फ देला, नत्र भने हुँदैन है बाबु।
काली नाग छन् भनेर मैले
के त यसलाई कालीले पनि डसेको छ भन्छ है बाबु।
मूर्ति पनि थापना गरिदिएको थिएँ कि पूजा भने मैले अहिले गर्न छोडेको।
आएको नि हौ छि, यसरी मूर्ति थपना त गरिस् बाबु, तँ त लत्थभङ्ग भएर गयो बाबु। हेर त
हो, त्यो गल्ती भयो। ल जय परमेश्वर, त्यसलाई फेरि कसरी सुधारमा ल्याउने बाटो देखाइदिनु पर्यो हजुर।
तेरो अहिले यो नयाँ घरदेखिको पूर्व या पश्चिममा पनि एउटा पोखरी पानी जस्तो पनि जम्मिँदो रहेछ त हो त्यहाँ। अहिले जुन बनाउँदै गरेको घरदेखिको पूर्वतिर एउटा पोखरी पो देखिन्छ त हो त्यहाँ त, छ कि छैन भन् त?
छ छ छ छ त्यहाँ पानी छ, छ
छ हजुर, हजुर,
आएको नि हौ, हामी त डुल्दै खेल्दै पो जान्छौँ त हौ। ए
त्यहाँ पोखरी छन्, छन् पोखरी।
पोखरी छ।
चलालौ डुलेलौ खेलालौ तिमी हङमा राजा हङमा रानी तिमी सत्य राजा खेल ओहो,
ल सबै सत्यको सत्य सबै कसरी समाधान हुन्छ छुट्याइदिनु पर्यो। ल जय परमेश्वर।
अब यो पुरानो घरको यो नागनगेलीलाई के सेवा गर्नुपर्ने हो।
अब सुन्दै जा त बाबु, मैले तँलाई के के भन्दैछु सुन्दै जा है। यसको लागि 208 मन्दिर जप गरै, त्यहाँदेखि पाथी भारा, त्यहाँ बुढा सुब्बा माही हेलाई यसको मह मैदान गई पोखाइ लानु पर्छ। अनि त्यहाँदेखिको एकदमै बिचरा शरीरमा कहिले त कम्फ देला जस्तो हुन्छ बाबु यसको।
ल ल जय परमेश्वर। ल हुन्छ, त्यो गरौँला, त्यो छर्लङ्ग हुनु पर्यो, सही सही बताइदिनु पर्यो।
बिचरा कुनै अग्निमा रूप भएर जान्छ, एकोहोरो भएर जान्छ बाबु। गर्दै जा त। अनि यसलाई 15-20 दिन भित्रमा जस्तो मान्छेको स्वरूप त्यस्तै पारी दिउँला।
पाथी भारा बुढा सुब्बा जानु पर्यो अरे, हुन्छ परमेश्वर।
हामी जान्छौँ नि अब
बच्चा राखिदिनु पर्यो हामी त।
बच्चा सम्झाउनु पर्यो, जहाँ जानु हुने भने गइन्छ नि, मर्ने ठाउँमा जा भन्यो भने जान्छु। तर दुधको दुध पानीको पानी आउनु पर्यो, छल गर्नु भएन, त्यही हो।
बाबु हो चेला ओ
बत्ती बालिनु
ए नि कठैबारे लजेतङ मान्छेवा, हामी त आयो हामी त गयो नि, चरे गेल्ला चरे सोरे मानेर गयो नि बाबु। कुन बाटो जान्छ कुन बाटो आउँछ से बाबु, कुन देवी कुन प्रकट भए बाबु, तिमी भन्दैछौ राजा नि कठैबारी। आजदेखि तामेको से सुनेको से अरुण गर्दै गयो नि बाबु राजा। राजो म त हिङमा राजा हिङमा रानी पाथिभरा माता देवी देउरानी हुँ। गर्दै गर्दै गयो नि बाबु चेली राजा हो, सोह्रै राजा हो। बाबु बाबु चेले दुःख पायो नि दुःख पायो नि। के भन्दैछ बाबु चेले राजा कठैबारी। ल भन बाबा, अब दुःख नमानिकन भन्दै जाऊ त लु बाबा, छिटो छिटो भन्।
ल दुधको दुध पानीको पानी बोल्नु पर्यो दुइटै त। लाठी बसेको भने कोही काम बोल्ने भएन
कहाँ गएर खोज्छस् त, कुन बाटो जान्छस्? मरेको थिइस्? कति सालमा मरेको थिइस् भन्?
भने अब के पाउनु पर्ने पाइन्छ, नबोलिकन कसले के दिन्छ तिमीहरूलाई?
कति सालमा मरेको थिइस् भन्?
बोल्नु बोल्नु ल परमेश्वर।
कति सालमा मरेको थिइस्?
ल
के खानु खोज्या हो, के गर्नु खोज्या हो?
कति सालमा मरेको थिइस्? छिटो भन्।
मुखमा गुवा लिएर बसिरहन्छ।
कति सालमा मरेको थिइस्? बाबु साला बहा बैना गरी ह ह गर्दै जान्छ बाबु। कहिले काहीँ नदी नाला जस्तै गर्जी जान्छ बाबु कहिले काहीँ आत्मा शान्ति हुँदै। लो परमेश्वरी, अब सुन्दै जा बाबु।
दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो गुरु।
ल जय परमेश्वर। ल सत्य कुरा बताइदिनु पर्यो।
अब हामी अब के के गर्नुपर्ने हामी गर्छु, तर झुटे त हुनु भएन।
जल थल देवी देउरालीको पाखा पखेर हिँड्ने डुल्ने भूमि नागे नागेनी बाला सधैँ औँठो बन्दामा बारेर गयो भनेर भनेका छन् त हौ बाबु।
अब के गरेर समाधान हुन्छ?
यताको भने यताको
सन्चो हुन्छ हामी जे गर्नुपर्ने तयार छौँ।
यताको भने होला।
यताको हो के?
पश्चिमको ढोका खुल्ला बन्द गर्नु भन्छ है।
उनलाई के थाहा मान्छे।
दुईटै मात्रै ढोकाको कुनै छल देखिन्छ भन्छ है बाबु। त्यहाँ त अहिलेसम्म दुःख र कष्टको कुनै भारी भारीमा परेर जान्छ भन्छ त हो बाबु। देवी देउरालीको प्रकट गरेर खोजीको निप्तीको बाटोमा पाउँदैन भनेर भनेका छन् त हौ। आएको नि मरो हौ, यो बाला चेलालाई त दुःख भएर मरेका पो रहेछन् त हौ। आफ्नो आफन्त त भन्छस् हौ बाबु, धेरै नै कष्ट भएर मरेको रहेछ हौ। लु बाबु चेली, दुःख त दुःखै छ, कष्ट छ कष्ट बाबु। तिनचोटिको बादमा एकचोटिमा चाहिँ लास्टै भएर मरेको देख्छु त हौ बाबु। शरीरको पितृ आत्मा भनेका छन् है।
के हो के हो, के गर्नुपर्ने हो, कसरी भन्नु न, के गरेर फर्काउने, के गर्नुपर्ने?
काका बुढा बाउमा शाखा सन्तानमै पर्दो रहेछ त हौ तेरो।
उनलाई थाहा छैन है।
यहाँ त मेरो त आत्मा पो आउँदैछ त हौ।
हाम्रो
आमै नि हौ, पहिला त त्यसलाई त सास बढ्थ्यो अरे बाबु, त्यहाँदेखिको मुटुको रोग भनेर भन्छ त हौ बाबु।
होला।
त्यहाँदेखिको बाबु त मऱ्यो हैया आत्था भन्दा भन्दा दुईचोटिको बादमा तडपी तडपी मरेका रहेछन् हौ, कसैले पानी पनि खुवाउन पाएन भन्छ त हौ।
होला, अब कुन बारेमा के अरे
तेरो शरीरमा आएर बसेका छन् हो बाबु चेली, उसलाई त मजाले दान दक्षिणा दिनु है, त्यसलाई त धेरै नै कठिन पार्दै लगेका छन् है बाबु। अहिले त मरेर गयो तर कसैले केही दिएको छैन, कपडा लत्ता पनि घरमै छ भनेर भनेका छन् है।
होला नि, अब हामी यहाँ
तँलाई मजाले यसको पार 13 दिन पार हुनु बाबु, तँलाई म बोली वाक्य मजाले खुलाइदिन्छु है। अबदेखिको तेरो अब धेर समय छैन बोली वाक्य खुल्न, अब खुलिसक्दै आउँदैछ है बाबु। तँलाई म दिन्छु, दिन दिन्छु, तर राम्रो अलिकति कष्ट गर। तैँले मठ मन्दिर भनेको अहिलेसम्म केहीले गरेको देखिँदैन। शनिबारको शनिबारको दिन त्यो मन्दिरमा बाबु धुप बाती बाल्ने गर्नु है,
अब जुठो नउठी त बाल्दिनँ बाल्दिनँ।
मन्दिरको बाहिर बाल्ने गर्नु बाबु, जुठो उस्किएपछि है बाबु। म त जुठै छु अहिले त, हेर बाबु, म त डाक्का डाहा डाक्का रुँदै कराउँदै हिँड्दैछु बाबु, अनि त्यो प्रगतिशील हुन्छ है भन्छ है। देउराला चेली त कुन बाटो आइस भन्?
कुन बाटो?
कुन बाटो आइस भन्? त मरेको थिइस्?
बिचरा भन्दैन कि अनि के भन्नु, आफै भनेर म नमरे।
कति सालमा मरेको थिइस् भन्? कति साल?